टेलिभिजन।
माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई राज्य व्यवस्था तथा सुशासन समितिका प्रतिवेदन सहितको राष्ट्रिय परिचयपत्र र पञ्जीकरण विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित राष्ट्रिय परिचयपत्र पञ्जीकरण विधेयक 2075 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम लिखित रूपमा सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री कृष्णभक्त पोखरेल।
सम्मान्य सभामुखज्यू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी विधेयक जो आएको छ यो स्वागतयोग्य छ। विगतमा हामीसँग अहिलेसम्म एउटा व्यक्तिको बारेमा राज्यले सूचना लिनु पर्यो भने नागरिकता जुन राष्ट्रको सदस्यता पनि हो त्यो दस्तावेज पनि हामीसँग व्यवस्थित छैन। त्यो बाहेक अरू कुनै पनि तथ्याङ्क हामीले खोजेको बेला प्राप्त गर्न सक्ने अवस्था नभएको परिस्थितिमा राष्ट्रिय परिचय पत्रको व्यवस्थापन गरी सबै तथ्य तथ्याङ्कहरूलाई चाहिँ रेकर्ड गर्ने, नयाँ प्रविधियुक्त बनाउने आशयका साथ जो विधेयक आएको छ यो ठिक छ। तथापि केही चिजहरू विधेयकहरू निर्माण गर्दा मैले सर हेरेँ कि 44 ठाउँमा तोके वा तोकिए बमोजिम भनेर राखिया रहेछ। अब जस्तो उदाहरणको लागि घटना दर्ता 35 दिनभित्र गर्नुपर्ने, नगरे तोकिए बमोजिम जरिवाना हुने, यस्ता व्यवस्थाहरू चाहिँ 44 ठाउँमा राखिएको रहेछ। अब संसदभित्र यो गम्भीरतापूर्वक जस्तो कि अब राष्ट्रिय परिचय पत्र लिनका लागि कस्ता सूचनाहरू दिनुपर्ने, निवेदनमा के के राख्नुपर्ने भन्ने जस्ता विषय त गम्भीरतापूर्वक संसदमै छलफल गर्नु पर्यो नि। जनताको प्रतिनिधिमूलक थलोमा त्यो व्यापक रूपमा नयाँ हामी अभ्यास पनि गर्दैछौँ। अब हामीले खोजेका थुप्रै चिजहरू त्यसमा नआउन सक्लान् भोलि, कि सम्पत्ति, शिक्षा, उसको अपराधमा विगतका संलग्नता, सरकारबाट पाएका उसले कुनै मान पदवीहरू छन्, ती सबै चिजहरू ताकि कम्प्युटर खोलेर रामप्रसाद भनेर खोलेर हेर्दा सरर आउन सक्ने के के चिज तथ्याङ्क हो त, त्यो चिजका सन्दर्भमा हामीले व्यापक छलफल गरेर परिमार्जित गर्न सकेको भए, अहिले नै त्यसलाई सम्बोधन गर्न सकेको भए भोलि सरकारले गरेका कामका सन्दर्भमा हामीले प्रत्यायोजन अधिकार त हामीसँग छ, ठिक छ कि छैन भने हेर्ने अधिकार छ, तर हाम्रो अभ्यास छैन, हामीले अभ्यास गरेका छैनौँ, अत्यन्तै कमजोर अभ्यास छ। यस्तो परिस्थितिमा पार्लियामेन्टमा आएको अवस्थामा यो विषय हामीले छलफल गर्न सकेको भए हुन्थ्यो। त्यसै गरी परिचय पत्रमा चाहिँ ल्याएको विवरण उल्लेख गर्ने भनेर सरकारले ल्याएको जैविक विवरण चाहिँ समितिबाट हटाइएछ। अब त्यसमा जस्तो उसको रक्त समूह जस्ता जे चिज केही जैविक विवरण गोप्य राख्नु पर्ला, तर केही जैविक विवरण त खुल्दाखेरि राम्रो हुन्छ। उसँग भएको कार्डमा उसको चाहिँ रक्त समूह के हो, उसको स्वास्थ्य स्थिति के हो, एकाध कुरा खुल्न सक्ने चिजलाई पुरै हटाउने गरी समितिले चाहिँ ल्याएको रहेछ। वास्तवमा त्यो सरकारले ल्याएकै राखेको भए हुन्थ्यो। कति राख्ने भन्ने कुरा त फेरि छलफल हुन सक्ने विषय थियो। त्यो बाहेक जस्तो कि परिवारको विवरण, पासपोर्ट नम्बर, सवारी चालक अनुमति पत्र, मतदाता नम्बर, विवाहको पोजिसन, सोसियल सेक्युरिटी कार्ड, बिमा कार्ड, प्यान नम्बर आदि इत्यादि चाहिँ त्यो चाहिँ कार्डमै उल्लेख देखिने गरी उल्लेख गर्दा के आपत्ति हुन्थ्यो र? तर त्यो विषयलाई पनि सम्बोधन नगरी अत्यन्तै थोरै मात्रै 5-7 उही नागरिकता जस्तै प्रकारको त्योभन्दा अलि फराकिलो र यसले सिङ्गो पहिचान दिन सक्ने रेकर्डको हिसाबबाट त अरू रेकर्ड खोज्नै नपरोस्, यति हेरेपछि होस्। हस्, धन्यवाद।
मान्य श्री अतर कमाल मुसलमान।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 माथि हामी छलफलमा भाग लिइराखेको अवस्था छ।
र गृह मन्त्रालयले आफ्नै आयोजनामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसकेको अवस्था छ। एकातिर आज सदनभित्र यो विधेयक टेबल भइराखेको छ, छलफल प्रारम्भ हुन्छ र अर्कोतिर के हुन्छ भने परिचय पत्रहरू वितरण भइसकेको छ र राष्ट्रको सबैभन्दा प्रभावशाली व्यक्तित्व प्रधानमन्त्रीले लिइसक्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने यो विधेयक सँगसँगै राष्ट्रिय परिचय पत्र छपाई ठेक्का व्यवस्थापन विधेयक 2076 एउटा अङ्ग बनोस् भनेर जोड दिने हो भने मलाई लाग्छ गृह मन्त्रालयले गर्न चाहेको उद्देश्य परिपूर्ति हुन सक्छ। किनभने त्यसैको लागि हो जुन G2G मार्फत ठेक्का गरिएको छ, लगभग 6-7 अरबको यो ठेक्का छ र त्यो ठेक्का व्यवस्थापन कसरी हुन्छ भनेर यो विधेयक नआउँदै परिचय पत्र वितरण भइसकेको छ, सफ्टवेयर खरिद भइसकेको छ। विधेयक यहाँबाट पास हुन्छ कि यसभित्र संशोधन हुन्छ, यो फिर्ता हुन्छ, केही जानकारी नभइकन काम अगाडि बढेको छ। यसरी यो अत्यन्त संवेदनशील विषय उठेको छ र यसमा सदन गम्भीर हुनुपर्छ भन्नेमा मूल्य र मान्यता राख्छु। र दोस्रो, सदनभित्र छलफल हुने विषयमा एउटा मन्त्रालयको शाखाले पछि निर्धारण गरेर बमोजिम हुनेछ भन्ने कुराहरू जहिले पनि विधेयकहरूमा ल्याइन्छ। यदि यो तरिकाले विधेयक ल्याइन्छ भने सदनभित्र हामी यो सांसदहरूको उपस्थिति के को लागि? के हामीले 35 दिनभित्र यो भएन भने 500 जरिवाना, 200 जरिवाना यकिन गरेर अहिले नै विधेयक हामी परिमार्जन गरेर अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? अत्यन्त गम्भीर प्रश्न उठेको छ। एकतिर ठेक्काको व्यवस्थापन र अर्कोतिर मन्त्रालयभित्र लगेर सदनलाई बन्धकी राख्ने। भोलि बिहान हामीलाई के भनिन्छ भने विधायकीको काम सांसदहरूले गरेरै पठाउनु भएको हो, त्यसकारण यो जरिवानाका रकम यति राखिएको हो, यो तपाईँहरूले पास गरेको विधेयकबाट आएको अंश हो भनेर भनिन्छ। तर दुर्भाग्य हामी कहिले पनि जानकार हुँदैनौँ। धेरैजसो विधेयकहरूमा, धेरैजसो कानुनहरूमा यो विषयहरू उठान गरिएको छ। त्यसैले राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विधेयक 2075 को सँगसँगै राष्ट्रिय परिचय पत्र छपाई ठेक्का व्यवस्थापन विधेयक 2076 एउटा अङ्ग बनोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, पूर्ववक्ता मान्यले भनेको जस्तै सम्मान्य प्रधानमन्त्रीज्यूको परिचयपत्र वितरण भएको छ। यदि यो ऐनमा उहाँले वितरण गरेको भन्दा अर्को संशोधन भएर आयो भने उहाँको परिचयपत्र बदर गर्नु पर्यो भने यसको जिम्मेवारी कसले लिने? त्यसकारण यो चिजमा संवेदन हुन पनि म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो प्रत्यायोजित अधिकारमा नियमावलीमा कहीँ पनि यो कुनै के अरे यो जरिवाना दण्ड कैद गर्न पाइन्न, त्यो अधिकार हुँदैन, कहीँ पनि हुँदैन। ऐनमा दण्ड जरिवाना सजाय जे हुन्छ त्यो ऐनमा नै हुनुपर्छ, नियमावलीमा हुँदैन। पार्लियामेन्टमा नियमावली पनि पहिले पहिले बेलायतमा नियमावली पनि पार्लियामेन्टले नै बनाउँथ्यो, सम्पूर्ण नियमावली पार्लियामेन्ट ऐन पनि बनाउँथ्यो, नियमावली पनि पार्लियामेन्ट बनाउँथ्यो। बेलायतका सांसदहरू महिनौ महिनौ दिन पार्लियामेन्टमा खाने सुत्ने घर जानै नपाउने गर्दाखेरि वाक्क भएर उनीहरूले उनको श्रीमती पनि पहिले गइहाल्ने, वाक्क भएर उनीहरूले के भने ल त सरकारले बनाओस् भन्ने छोडिदिएको नियमावली। तर त्यो अधिकार पाएको दुरुपयोग, पाएको अधिकारलाई दुरुपयोग गरेर अहिले त्यहाँमा दण्ड जरिवाना सारा सब त्यहाँमा राख्न मिल्दैन। यो सबै राख्ने पार्लियामेन्टको अधिकार हो र त्यसकारण यो सबै चाहे 44 ठाउँमा तोकिए बमोजिम भन्ने लेखेको छ, त्यो राख्नु हुँदैन भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। र दोस्रो कुरा, अर्को कुरा, र यो परिचय पत्र पाउने पूर्ववक्ताले भने जस्ता नागरिकहरू पनि धेरै छन्, नागरिकता नपाएका मानिस धेरै छन्, उनीहरू यो नागरिकता विधेयक चाँडै पास हुनुपर्छ, उनीहरू पनि योबाट वञ्चित हुनु हुँदैन। तेस्रो कुरा, यो सबै हो, यो सबै कुराहरूलाई यो सबै कुरासँग जोड्नुपर्छ, राज्यले दिने सम्पूर्ण सुविधासँग जोड्न पर्छ, यो जरुरी छ। भारतमै छ आधार कार्ड भनेर बनाउँछन्, राज्यले दिने सम्पूर्ण एउटा ग्यासको चुलोसम्म पनि त्यसमा जोडिन्छ, त्यो पाउने 300-500 सुविधा पनि त्यसमा जोडिन्छ, त्यो हुनैपर्छ, त्यसमा दुई राय छैन। तर त्यसकारण र यसको साथै यो अलि विस्तृत हुनुपर्छ, यो यसको के यो जति सक्दो विस्तृत यसमा इन्फर्मेसन हुनुपर्छ र थोरै जानकारी भएर हुनुहुँदैन। र यसमा जोडिने धेरै घटना, यो नम्बरमा जोडिने घटनाक्रमहरू पछि हुन्छन्। एउटा बाटोमा एक्सिडेन्ट हुन्छ भने पनि त्यो पुलिसले त्यही नम्बरमा त्यसले एक्सिडेन्ट गरेको राख्नुपर्छ र उसको प्रोफाइल खोल्दाखेरि यसले यति पटक एक्सिडेन्ट गर्यो भनेर त्यो प्रोफाइल खोज्दाखेरि पुलिसले पाउनुपर्ने हुनुपर्छ। त्यसकारण यो संवेदनशील विषय हो र त्यसकारण यसलाई अत्यन्त कम इन्फर्मेसन नागरिकता जस्तै करिब करिब बनाएर गरिएको छ। यो त्रुटिपूर्ण छ र यसलाई जति सक्यो ब्रोडर बनाउनुपर्छ र यसमा अघि जैविक कुराहरू हटाइएको छ तिनीहरू पनि राख्नुपर्छ र यो के अरे पन्जा लगाउने, औँला लगाउने ठाउँमा आँखाको कुराहरू गरिएको छ, यो उपयुक्त छ। त्यसकारण मैले यो विधेयकमा हामी के अरे धेरै कुराहरू संशोधन पर्ने कुराहरू धेरै छन्, तर धन्यवाद अहिलेलाई।
मान्य श्री रामकुमार झाँक्री।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा पहिला यो विधेयक आइरहँदाखेरि दुई तिनवटा जिज्ञासाहरू थिए। यसले एउटै कार्डभित्र सबै इन्फर्मेसनहरू कलेक्ट गर्छ र यो धेरै नै उपयोगी हुन्छ, किनभने हाम्रो प्रत्येक नागरिकका सूचनाहरू हामीले एउटै सूचनाको एउटा स्रोतभित्रै राख्छौँ भन्ने यसको अवधारणा थियो। तर विधेयकभन्दा अगाडि यो राष्ट्रिय परिचय पत्र विधेयक आउनुभन्दा, कानुन बनाउनुभन्दा पहिले नै करिब 15वटा जिल्लामा लागू भएको छ। त्यसै गरी यो कार्ड छाप्ने ठेक्कापट्टा पनि पहिले नै लागिसकेको छ, पूर्ववक्ता मान्यज्यूले भने जस्तै। यो कार्ड छाप्ने र बाँड्ने कामभन्दा पहिले गर्नुपर्ने नागरिकता, ड्राइभिङ लाइसेन्स, मतदाता परिचयपत्र, लाल पूर्जा, प्यान कार्ड, ब्याङ्कको एकाउन्टेन्ट, ब्याङ्क एकाउन्ट, जन्मदर्ता, विवाह दर्ता जस्ता सूचनाहरू यसलाई एकुमुलेटेड गर्ने काम चाहिँ अहिलेसम्म सरकारले गरेको छैन। जुन सूचनालाई हामीले एकै ठाउँ प्राप्त गर्छौँ भनेका छौँ, यो एकै ठाउँ गर्ने कामै भएको छैन, तर हामी परिचय पत्र चाहिँ बाँडिरहेछौँ। त्यसकारण यो कुरा चाहिँ अलिकति सरकारले यो के का लागि प्राथमिकता पहिला दियो भन्ने कुरा चाहिँ अवश्य पनि उठ्छ। तर पनि पूर्व मभन्दा अगाडिको मान्यज्यूले भने जस्तै यो राष्ट्रिय परिचय पत्र जरुरी हो, किनभने हामीले उसको ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्छौँ, समावेशीकरणमा गरिबीको रेखामुनिको मान्छेलाई समावेश गर्ने कुरा गरिरहेछौँ, शिक्षामा निःशुल्क शिक्षाको कुरा गरिरहेछौँ। यी जम्मै कुराका लागि राष्ट्रिय परिचय पत्रले को मान्छेलाई लक्षित हो, राज्यका सुविधाहरू अथवा राज्यको दायित्व को प्रति ज्यादा हो भन्ने कुरालाई यसले अभिव्यक्त चाहिँ गर्थ्यो। यो धेरै राम्रो कुरा हुने थियो यदि हामीले यी सबै कुरा पहिले गरेको भए। तर हामीसँग डाटाबेस चाहिँ तयार भइसकेको छैन। यो काम नगरी अब एउटा यो 7-8वटा कार्ड सँगसँगै अब एउटा थप कार्ड राष्ट्रिय परिचय पत्र बोक्ने मात्रै हुन्छ। यदि यस्तै अर्को नागरिकतादेखि बस के भन्छ जन्मदर्ता विवाह दर्ताको सूचनाका राख्ने यी जम्मै प्रमाणपत्र हामीले एउटा फाइलमा बोकेर हिँडे जस्तै यो अर्को नेसनल आइडी पनि बोक्ने हो भने यसको खासै अर्थ रहन्न। तर योभन्दा पहिले अघि मैले उल्लेख गरेका यी सूचनाहरूलाई एकुमुलेटेड कसरी गर्ने अनि यसको डाटाबेस कसरी व्यवस्थित गर्ने, यी डाटा रिड गर्ने हाम्रा तमाम एजेन्सीहरूलाई कसरी एक्टिभेट गर्ने, त्यस्तो ह्युमन रिसोर्सेसहरूलाई कसरी डेभलप गर्ने, यस्ता काम नभइकन हामीले खालि अगाडि मान्यज्यूले भन् जस्तै यो ठेक्का पनि लगाइसकेको, परिचयपत्र बाँडिसकेको र त्यसलाई वैधानिकता दिनको लागि हतार पतार गरिएको हो कि भन्ने कुरा आएको छ। यसमा नेपालभित्र बसोबास गर्ने विदेशी नागरिकहरू, चाहे डिप्लोमेटहरू हुन्, चाहे चाहिँ व्यापार गर्ने हुन् या उनले वर्क पर्मिट पाएर बसेका छन्, तिनीहरूको लागि समेत त्यो नेसनल आइडी जारी गर्ने भनेर विधेयकमा व्यवस्था गरिएको छ। यी धेरै कुराहरू राम्रा व्यवस्था भइरहँदा पनि सरकारको काम अगाडि कानुन पछाडि आउने तरिकाले अलिकति नियतमाथि चाहिँ शङ्का नै लाग्छ। तर पनि यो कानुन बन्न आवश्यक थियो। कानुन बन्नलाई विधेयक आयो, छलफलबाट समितिबाट पनि आएको छ। मन्त्रीज्यूलाई धन्यवाद त दिन्छु। धन्यवाद।
मान्य श्री सरिता गिरी।
यो राष्ट्रिय परिचय पत्र पञ्जीकरणको, राष्ट्रिय परिचय पत्र पञ्जीकरणको यस स्टेजमा जुन यो विधेयक ल्याइएको छ, नागरिकताको समस्या समाधान नगरिकन, नागरिकता ऐन पास नगरिकन, यसले चाहिँ मलाई के लाग्छ भने यो पुनः यो मुलुकमा नागरिकहरूलाई दुईटा श्रेणीमा विभाजित गर्न गइराखेको छ। एउटा प्रिभिलेज नागरिक, एउटा अनप्रिभिलेज, अन्डर प्रिभिलेज नागरिक। नागरिक हुन्, नागरिक हुने अधिकार छ, तर नागरिकता दिने छैन। यसमा सबभन्दा मलाई एउटा दफा 13 को उपदफा 3 मा जुन लेखिएको छ, कस्तो भाषा, कुनै घटना भएमा त्यो हामी बुझिरहेको छौँ, त्यो घटना के हुन सक्छ। एउटा कोही विदेशी नागरिक या कुनै एउटा केटी यहाँ बिहा गरेर आएकी छ र उसको घटना, उसको जीवनमा घटना के भएको छ, एउटा विवाह, उसको मृत्यु, उसले सन्तान पाउने, त्यसलाई पनि खोलाएर लेख्ने आँट चाहिँ यो विधेयकले गरेको छैन। त्यो यो भित्रको चोर हो सभामुख महोदय। जन्म मृत्यु र घटनाका जस्ता घटनालाई पनि नखुलाइकन अनि त्यसपछि चाहिँ ती बसोबास गरेको स्थानीय निकायमा गएर दर्ता गराउने, यो कस्तो अपमान हो, यो कस्तो अवहेलना हो। म चाहिँ एकदमै टच गरेको छ। त्यसै गरिकन अब अर्को जुन दफा 27 मा जुन भनेको छ, यसलाई यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ सेवाहरूसँग पनि जोडिएको छ। यसको मतलब राष्ट्रिय परिचय पत्र पाउने को सेवामा राज्यले प्रदान गर्ने सेवामा कतिको पहुँच हुन्छ र जोसँग छैन उसको कतिको पहुँच हुन्छ। जीवन बाँच्नका लागि जुन सेवाहरू चाहियो त्यो सेवामा पहुँचमा पनि नागरिकता भए वा नभएको कारणले चाहिँ त्यहाँ विभाजन हुन गइराखेको छ। सभामुख महोदय, म नागरिकताको बारेमा भन्न चाहन्छु कि यो यति ठुलो जुन भारतसँग विशेष गरी महिला वैवाहिक महिलाहरूको लागि भारतको उदाहरण दिइकन जुन यहाँ रोक्ने प्रयास गरेका छ, भारत नेपाल हुन सक्दैन, नेपाल भारत हुन सक्दैन। दुईटै देशको आफ्नो इतिहास छ, आफ्नो पोलिटिक्स छ, आफ्नो नेसन बिल्डिङ र स्टेट बिल्डिङको छुट्टै इतिहास छ। यदि एउटै तहमा राख्ने हो भने के त हामी दुईटै देशको इतिहास एउटै बनाउन सक्छौँ? यदि सक्नुहुन्छ भने यो चाहिँ भारतमा 7 वर्षको लागि दिएको पछि दिएको छ, त्यसैले नेपालमा 7 वर्षको लागि दिने यो सरासर बेइमानी हो। भारतमा त पहिला संविधान आयो, अहिलेसम्म संविधान गएको छैन। मैले त यहीँ 2000 चाहिँ पञ्चायती संविधान, प्रजातन्त्रको संविधान, अन्तरिम संविधान, 3वटा संविधान हामीले आफ्नो आँखाको अगाडि गएको देखेका छौँ र अहिले पनि हामी राष्ट्र निर्माणको प्रक्रियामा छौँ। राष्ट्र निर्माणको प्रक्रियामा गएकाहरू। धन्यवाद सभामुख।
मान्य श्री उमाशंकर अरगरिया।
सामान्य सभामुख महोदय, आइ राष्ट्रिय परिचय पत्र तथा पंजीकरण सम्बन्धमे बनल विधेयक पर हमसब छलफल कर रहल छी, लेकिन एकटा चीज समझमे नहि अबैया, जे भी विधेयक बनै छै तऽ व्हाइट बॉडी जी का भ्रष्टाचारे के बू कथी लए आबै छै। सामान्य सभामुख महोदय, नागरिकता विधेयक साल भरि पहिले सदन में आबि चुकल छै, लेकिन जनसंख्या जनगणना के अनुसार 6.5 लाख युवा नागरिकता के लेल प्रति साल तैयार होइ छै, वर्ष 6.5 लाख युवा। लेकिन गृह मंत्रालय के तथ्यांक की बता रहल छै, 3 से 3.5 लाख युवा मात्र नागरिकता ल रहल छै। एकर मतलब 13 वर्ष में 40-45 लाख युवा नागरिकता से वंचित भेल छै। ओ पासपोर्ट नहीं बना सकै छै, कोनो नौकरी रोजगारी में कतौ वैकेंसी भरऽ नहीं पेतै, ओ वैदेशिक रोजगारी में भी नहीं जा सकते, बड़ व्यापार नहीं कर सकते, तो ओ की बनतै? क्रिमिनल बनतै कि नहीं बनतै? ओहि अपना देश के एहि शांति के रास्ता से भटकाबऽ वाला काम हमसब विधेयक रोकि कऽ कऽ रहल छी। लेकिन जब एहि विधेयक में उल्टेलियै या तऽ देखै छी नाम थर जे चीज नागरिकता में छै तऽ फेरसँ करोड़ों करोड़ रुपैआ के लगानी किया। पूर्ण रूप से यदि डटे लेबऽ के छै तऽ शुभकामना छै विधेयक लाबऽ में, लेकिन ई विधेयक अधूरो छै। एहि विधेयक में कतौसँ देखा नहीं पड़तै जे फलना व्यक्ति फलना जगह घर छै, ओ नागरिकतो से आबि रहल छै, लेकिन एकरा पास जगह जमीन कते छै। अबैत अबैत राजनीतिमे अबैत अबैत स्विट्जरलैंड कतऽ कतऽ सुनै छी करोड़ों करोड़ के बैलेंस भऽ जाइ छै। देश गरीबी तरफ जा रहल छै। अखन तक जते भी विधेयक आबि रहल छै एहिठाम, ताहिसँ पहिले राष्ट्र लुटलकै एहि नेता मध्यमे से कुछ कर्मचारी तंत्र, लेकिन अब गरीब जनता के और गरीब के नीचा धकलके षड्यंत्र तऽ नहि भऽ रहल छै सभामुख महोदय। ताहि दुआरे सभामुख महोदयसँ आग्रह करबै, यदि परिचय पत्र ई विधेयक अयलै नीक बात है, लेकिन हुनका खोजि देबऽ के लेल आग्रह करबै जे नागरिकता विधेयक कतऽ हरा गेलै से अविलंब एहि सदन के जानकारी होय और उ विधेयक अविलंब एहि सदन में प्रस्तुत होय, से जोरदार मांग करऽ चाहै छी सभामुख महोदय। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले सबै माननीयज्यूहरूलाई यहाँहरूको सुझाव जिज्ञासाको निम्ति धन्यवाद दिन चाहन्छु र माननीयज्यूहरूले जुन जिज्ञासा उठाउनु भएको छ म त्यसलाई अब संक्षिप्तमा म यहाँ स्पष्ट पार्ने म प्रयत्न गर्नेछु। यो विधेयक यो संविधानको धारा 51 बमोजिम यहाँ प्रस्तुत गरिएको छ र विधेयकको सैद्धान्तिक छलफल हामीले यही सदनमा हामीले गरेर यसलाई दफावार छलफलको निम्ति हामीले समितिमा पठाएका थियौँ र समितिमा निकै लामो समयसम्म दफावार छलफल भयो र अहिले यो परिमार्जित भएर यहाँ आएको छ र कतिपय विषयहरू जो माननीयज्यूहरूले यहाँ उठाउनु भएको छ त्यो परिमार्जित विधेयकमा प्रतिवेदनमा ती धेरै कुराहरू यहाँ आएका छन् भन्ने लाग्छ। कतिपय विषयहरू निश्चय पनि चाहिँ हामीले समावेश समितिले चाहिँ समावेश गर्न सकेन र त्यसलाई अब अहिले यहाँ जो विषयहरू उठाउनु भएको छ निश्चय पनि चाहिँ सम्भव भएसम्म चाहिँ उठेका विषयहरूलाई चाहिँ यो सदनले समावेश गर्ने नै छ। यहाँ एउटा कुरा जो माननीयज्यूहरूले उठाउनु भएको, यो विधेयक आउनुभन्दा अगाडि नागरिकता विधेयक आउनुपर्ने भन्ने विषय यहाँ उठाउनु भएको छ। निश्चय पनि नागरिकता विधेयक चाहिँ पहिले नै यो सदनमा प्रस्तुत गरिएको थियो र त्यो पनि समितिमा दफावार छलफलको निम्ति गएकै हो। यो राष्ट्रिय परिचय पत्र र यो पञ्जीकरण सम्बन्धी विधेयकभन्दा अगाडि नै चाहिँ र त्यसमा पनि लामो छलफल भएर करिब करिब त्यो परिमार्जित अवस्थामा चाहिँ केही विषयहरू त्यहाँ अझ टुङ्गिन सकेको छैन चाहिँ र त्यसलाई छिटै नै टुङ्ग्याएर यो सदनमा आउने नै छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र यहाँ कतिपय यो विधेयकमा चाहिँ जो जैविक विवरणहरू कतिपयहरू यहाँ हटाइएको छ भनेर यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। यहाँ सबै जैविक विवरणहरू राख्नुपर्ने र यसमा पनि यो विषयमा पनि लामै छलफल भएर चाहिँ आवश्यक जैविक विवरणहरू राखिएको छ चाहिँ र सकेसम्म चाहिँ विस्तृत रूपमा नै त्यहाँ विवरणहरू चाहिँ राख्ने चाहिँ प्रयत्न चाहिँ यो विधेयकमा गरिएको छ। र यहाँ अर्को यहाँ अलि विषय उठाउनु भएको माननीयज्यूहरूले यो विधेयक आउनुभन्दा अगाडि यो परिचय पत्र वितरण भइरहेको छ, यो अलि मिलेन कि अब यसमा कहीँ अब धाँधली कमिसनको खेल त यो कतै भइरहेको छैन भन्ने अलि गम्भीर विषय यहाँ उठाउनु भएको छ। यो राष्ट्रिय परिचय पत्रको कामको सुरुवात भएको चाहिँ यो भर्खरै होइन चाहिँ, यो झन्डै एक दशक अगाडिदेखि नै यसको कामको सुरुवात भएको हो चाहिँ। यो राष्ट्रिय परिचय पत्रको निर्माण गर्ने, यसलाई वितरण गर्ने कुराहरू र यसको पाइलट प्रोग्राम अन्तर्गत चाहिँ पाँच थर र यो सिंहदरबारलाई लक्ष्य बनाइएको थियो र त्यो अनुसार चाहिँ यो राष्ट्रिय परिचय पत्रहरू चाहिँ निर्माण भएर वितरण भएको हो त्यो। र यसमा सरकारले यसको विस्तृत योजना बनाएर यसलाई छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ सबै नागरिकहरूलाई वितरण गर्ने भनेर र योजना पनि बनाएको छ र चाहिँ त्यही निरन्तरतामा चाहिँ यो काम भएको हो। र जहाँसम्म चाहिँ यहाँ विधेयक एउटा आउने र पछि यो विधेयक तयार भइसकेपछि जो परिचय पत्रहरू वितरण भएको छ त्यो फेरि चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्नुपर्ने, फेरि नयाँ बनाउनु पर्ने हो कि भन्ने जो प्रश्न उठेको छ, यसमा चाहिँ जो विधेयकमा अहिले जसरी यहाँ प्रस्तुत गरिएको छ त्यो भोलि त्यसमा धेरै ठुलो चाहिँ फेरबदल नहुने ढङ्गले नै चाहिँ विधेयक प्रस्तुत गरिएको छ र गर्नुपर्ने हो भने त्यहाँ चाहिँ त्यो परिमार्जनहरू गर्न सक्ने चाहिँ त्यहाँ ठाउँ चाहिँ त्यहाँ राखिएको छ। त्यस कारणले त्यसले गर्छ भन्ने छैन चाहिँ। निश्चय पनि यो विधेयक बनाएर चाहिँ ती परिचय पत्रहरू चाहिँ वितरण गर्दाखेरि उपयुक्त हुने हो र सरकारको योजना चाहिँ हामीले यो विधेयक पारित चाहिँ हुन्छ र त्यसपछि चाहिँ वितरण गर्ने भन्ने नै सरकारको योजना थियो। तर यो विधेयक पारित हुन धेरै समय लाग्यो। अहिले पनि नागरिकताको विधेयक चाहिँ समितिमा नै अड्किराखेको छ। त्यसले गर्दाखेरि यहाँ त्यो ढङ्गको अन्तर्विरोध पैदा भएको हो। र निश्चय पनि अब यो विधेयक पारित भइसकेपछि सायद यो समस्याहरू चाहिँ समाधान हुने नै छ। र यहाँ यो जो परिचय पत्र फेरि एउटा थप हुने हो कि अब अहिले जो दर्जनौँ जो परिचय पत्रहरू छ विभिन्न किसिमको, यो यसले के फाइदा छ भन्ने बारेमा पनि प्रश्नहरू उठेका छन्। निश्चय पनि यो जो परिचय पत्र हामीले राष्ट्रिय परिचय पत्र जो अहिले आएको छ यसको बहुउपयोगी छ र यो केवल अहिले नेपालमा हामीले पहिलो पटक हामीले गरेको विषय होइन चाहिँ झन्डै चाहिँ 150 भन्दा बढी चाहिँ देशहरूमा चाहिँ यस किसिमको राष्ट्रिय परिचय पत्रहरू चाहिँ वितरण गरेका छन्। किनभने यसले चाहिँ यो बहुउपयोगी भएको हुनाले चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणले चाहिँ विकास निर्माणका योजना निर्माण गर्ने दृष्टिकोणले र जनतालाई सेवा प्रवाह गर्ने दृष्टिकोणले चाहिँ यो परिचय पत्रको जसमा कि विस्तृत चाहिँ विवरण हुन्छन्, सूचनाहरू हुन्छन्, जसले राज्यले चाहिँ राष्ट्रको सुरक्षा र चाहिँ विकासको निम्ति चाहिँ त्यसले योजना बनाउन सक्छ, त्यो कोणबाट चाहिँ यो विधेयक आएको हो। र त्यसरी नै अन्य राष्ट्रहरूले यसलाई धेरै पहिले नै चाहिँ यस किसिमको परिचय पत्रहरूलाई उनीहरूले लागू गरिसकेका छन्। भने अहिले हामीले धेरै ढिलो हामीले यो कुराहरू अगाडि ल्याएका छौँ। जहाँसम्म चाहिँ अन्य चाहिँ जो परिचय पत्रहरू जो छन् तिनीहरूको के हुन्छ त भन्दाखेरि यसले बिस्तारै चाहिँ त्यसलाई चाहिँ यसले विस्थापित गर्दै लान्छ चाहिँ र यो नै हुन्छ। र अहिले चाहिँ नागरिकता र राहदानी यो दुईटाहरू विस्थापित हुँदैनन् चाहिँ, त्यो केही समय पछि गएर चाहिँ ती पनि त्यसमा आबद्ध हुन सक्छन्। तर अहिले अन्य चाहिँ जुन परिचय पत्रहरू छन् ती चाहिँ यो क्रमशः चाहिँ यसले नै त्यसले त आबद्ध गरेर लिएर जान्छ चाहिँ। यो ढङ्गले नै राज्यले चाहिँ योजना बनाएको यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा। र सुरक्षाको हिसाब किताबले पनि यसमा निकै बहस चाहिँ हुने गरेको छ। त्यो राष्ट्रिय परिचय पत्र हामीले वितरण गर्दा यो कतिको सुरक्षित हुन्छ, यसका गोपनीयताहरू भन्ने सन्दर्भमा पनि यो सन्दर्भमा हामीले अध्ययन गरेर नै यो राष्ट्रिय परिचय पत्रको चाहिँ अवधारणा अगाडि ल्याइएको हो चाहिँ र अन्य मुलुकहरूले गरिएको छ। यसमा अध्ययन गरेर चाहिँ यो सुरक्षित हुन्छ भन्ने नै चाहिँ सरकारको चाहिँ विश्वास छ चाहिँ। यो यसबाट चाहिँ सूचनाहरू लिक हुने अथवा चाहिँ सूचनाका समस्याहरू पैदा हुने हुँदैन भन्ने नै अब हाम्रो विश्वास हो चाहिँ। तैपनि चाहिँ यो बारेमा यो माननीयज्यूहरू जो सजगता अपनाउनु पर्ने जो सुझाव दिनुभएको छ, अब त्यसको निम्ति धन्यवाद छ। र यो बसाइँ सराईको सन्दर्भमा पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। यो ठेगानाको हो चाहिँ, जस्तो त्यहाँ परिचय पत्रमा ऊ अन्यत्र चाहिँ सरुवा भयो, स्थानान्तरण भयो भने ती कुराहरूलाई यहाँ भनिएको हो चाहिँ, त्यसले चाहिँ खास फरक पर्छ जस्तो लाग्छ। बसाइँ सराईको अर्थ चाहिँ धेरै टाढाको डिस्टेन्समा नभएर चाहिँ अब एउटा वडादेखि अर्को वडामा चाहिँ उसको ठेगाना चेन्ज हुनसक्छ, स्थानान्तरण हुनसक्छ। त्यो हिसाब किताबले परिचय पत्रमा यो ढङ्गको गरिएको हो। अब यो लिङ्ग परिवर्तनको कुराहरू पनि यहाँ उठाउनु भएको छ। अब यो परिचय पत्रसित खास यसको जोड होइन। भोलि गएर चाहिँ लिङ्ग परिवर्तन भयो भने निश्चय पनि अन्य कानुनहरूद्वारा चाहिँ त्यसको व्यवस्था गरिनेछ र त्यो अनुसार चाहिँ त्यो परिचय पत्रमा चाहिँ उसले आफ्नो लिङ्ग परिवर्तनको गर्नु पर्यो भने त्यो व्यवस्था चाहिँ अन्य कानुनहरूद्वारा चाहिँ गरिनेछ। यो परिचय पत्रमा यो राखिएको छैन। यो नागरिकताको पनि केही विषयहरू उठाउनु भएको छ। विशेष गरेर चाहिँ अलिकता भारतसित सम्बन्धित कुराहरूमा यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। भारत र नेपालको स्थिति उयो होइन चाहिँ, भारतमा जे छ त्यस्तै नेपालमा हुन सक्दैन भन्ने विषय। यो विषय हामी नागरिकता ऐनमा चाहिँ हामीले छलफल गर्नेछौँ। यो परिचय पत्रमा भन्दा पनि चाहिँ निश्चय पनि यहाँनिर अलिकता बहस छ। यो वैवाहिक अङ्गीकृत नागरिकता दिने सन्दर्भमा चाहिँ यहाँ अलिकता बहस छ। त्यो अन्य नागरिकता ऐनमा नै हामी त्यसमा बहस गर्नेछौँ। जे विषयहरू यहाँ उठाउनु भएको छ माननीयज्यूहरूले चाहिँ यो अहिले यो प्रसङ्गमा भन्दा पनि अर्को प्रसङ्गमा यो विषयलाई म स्पष्ट पार्नेछु। यहाँ यो विदेशीहरूको निम्ति पनि यो परिचय पत्रमा उनीहरूको निम्ति छुट्टै परिचय पत्र, यही राष्ट्रिय परिचय पत्र त हुँदैन चाहिँ, उनीहरूको निम्ति पनि एउटा छुट्टै परिचय पत्रको व्यवस्था गर्ने भन्ने चाहिँ यो विधेयकमा चाहिँ व्यवस्था गरिएको छ। र यिनै विषयहरू यहाँ उठेका विषयहरू मोटामोटी यिनै नै हुन्। यहाँ कतिपय माननीयजीहरूले जो विषयहरू उठाउनु भएको छ सम्मतको बारेमा पनि, र त्यसमा छ, निश्चय पनि यसलाई हामीले नियमावलीहरूमा राख्न सकिन्छ, यसैमा त्यहाँ छैन र यसलाई नियमावलीमा राख्न सकिन्छ भन्ने नै हाम्रो धारणा छ। र अहिले माननीयज्यूहरूले उठाउनुभएका विषयहरू मोटामोटी यिनै नै हुन्। अब यी सबै विषयहरूमा समितिमा निकै विस्तृत रूपमा नै छलफल भएका हुन् चाहिँ, र धेरै जसो जो कुराहरू यहाँ उठेका छन् त्यहाँ विधेयकमा चाहिँ समावेश भएका छन्। कतिपय विषयहरू आगामी दिनमा फेरि हामीले यसलाई परिमार्जित गर्दै लिएर जानेछौँ यो विधेयकलाई, यो ऐनलाई भन्ने लाग्छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु र सम्पूर्ण माननीयज्यूहरूलाई यो विधेयकलाई पारित गरिदिनु हुन पनि चाहिँ म अनुरोध गर्दछु।
माननीय सदस्यहरू, अब म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिका प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 39 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 39 सम्म उल्लेखित संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 39 सम्म उल्लेखित संशोधनलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 39 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मति विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 56 सम्म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 56 सम्म सर्वसम्मतिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने, व्यक्तिका वैयक्तिक र जैविक विवरण तथा राष्ट्रिय परिचयपत्र नम्बर सहितको बहुउपयोगी राष्ट्रिय परिचयपत्र प्रदान गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास गरी सो प्रणालीलाई राज्यबाट उपलब्ध सेवा सुविधा र राष्ट्रिय विकास योजना एवं सुरक्षा व्यवस्थासँग आबद्ध गर्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन।
तसर्थ विधेयकको प्रस्तावना नाम सर्वसम्मतिले राष्ट्रिय परिचयपत्र र पञ्जीकरण विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु।
लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2076 पारित भएको घोषणा गर्दछु।